सहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको सत प्रयास, यो हो पावर न्यूज। दर्शकहरू, 2/3 बहुमत सहित केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनेसँगै मुलुकको आर्थिक सूचकमा उल्लेख्य सुधार हुने आम अपेक्षामा तुषारापात भएको छ। चालु आर्थिक वर्षको आधा अवधिमा न अपेक्षाकृत राजस्व सङ्कलन भएको छ, न विकास बजेट खर्च नै। अधिकांश सूचक ओह्रालो लागेको पट्यार लाग्दो तथ्यबीच ओली नेतृत्वको सरकारले अनुत्पादक क्षेत्रमा धक फुकाएरै खर्च गरेको विवरण भेट्टाएका छौँ हामीले। वर्तमान सरकारले चालु आर्थिक वर्षको 6 महिनामा विभिन्न मन्त्रालयबाट 8 करोड हाराहारी त आर्थिक सहायता नै बाँडेको छ। भ्रमण एवं स्वागत सत्कारमा 10 करोड सकेको छ। ओली प्रधानमन्त्री भए यताको एक वर्षमा करिब 15 करोड बाँडिएको छ भने विदेश भ्रमणमा 24 करोड सकिएको छ। द्वन्द्व पीडित, प्रकोप पीडित एवं शहीद परिवारलाई बाँडेको सहित हिसाब गर्ने हो भने आर्थिक सहायता र सम्मान एवं भ्रमणका नाममा राज्य कोषबाट 2 अर्ब 4 करोड रुपियाँ खर्च भएको छ। कुन महिनामा कुन मन्त्रालयले कति पैसा बाँडे र भ्रमणमा कति खर्च गरे, हेर्नुहोस् यो तथ्याङ्क।
2074 फागुनमा सहयोग स्वरूप बाँडेको पैसा गृह मन्त्रालयबाट 1 करोड 15 लाख रुपैयाँ, रक्षा मन्त्रालयबाट 25 लाख रुपैयाँ, महालेखा नियन्त्रक कार्यालयबाट 2,14,000 रुपैयाँ। विदेश भ्रमणमा भएको खर्च अर्थ मन्त्रालयबाट करिब 1 करोड रुपैयाँ, कृषि मन्त्रालयबाट 8,68,000 रुपैयाँ, खेलकुद मन्त्रालयबाट करिब 9 लाख रुपैयाँ। 2074 चैतमा सहयोग स्वरूप बाँडेको पैसा गृह मन्त्रालयबाट करिब 50 लाख रुपैयाँ, पर्यटन मन्त्रालयबाट 60 लाख रुपैयाँ, परराष्ट्र मन्त्रालयबाट 15 लाख रुपैयाँ, कानुन मन्त्रालयबाट 50 लाख रुपैयाँ, शान्ति तथा पुनर्निर्माण मन्त्रालयबाट 1 लाख रुपैयाँ। स्वागत एवं विदेश भ्रमणमा भएको खर्च शिक्षा मन्त्रालयबाट 29,07,000 रुपैयाँ, महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयबाट 17,13,000 रुपैयाँ, श्रम मन्त्रालयबाट 6,02,000 रुपैयाँ। 2075 वैशाखमा सहयोग स्वरूप बाँडेको पैसा गृह मन्त्रालयबाट 68,50,000 रुपैयाँ, पर्यटन मन्त्रालयबाट 30 लाख रुपैयाँ, खेलकुद मन्त्रालयबाट 7 लाख रुपैयाँ, गरिबी निवारण मन्त्रालयबाट 5 लाख रुपैयाँ। स्वागत एवं विदेश भ्रमणमा भएको खर्च परराष्ट्र मन्त्रालयबाट 1 करोड 6,91,000 रुपैयाँ। 2075 जेठमा सहयोग स्वरूप बाँडेको पैसा गृह मन्त्रालयबाट 1 करोड 50 लाख रुपैयाँ। स्वागत एवं विदेश भ्रमणमा भएको खर्च परराष्ट्र मन्त्रालयबाट 51,30,000 रुपैयाँ, कृषि मन्त्रालयबाट 9,44,000 रुपैयाँ, समाज कल्याण मन्त्रालयबाट 4,72,000 रुपैयाँ। 2075 असारमा सहयोग स्वरूप बाँडेको पैसा गृह मन्त्रालयबाट 75 लाख रुपैयाँ, खेलकुद मन्त्रालयबाट 60,58,000 रुपैयाँ, स्वास्थ्य मन्त्रालयबाट 12 लाख रुपैयाँ। स्वागत एवं विदेश भ्रमणमा भएको खर्च परराष्ट्र मन्त्रालयबाट 5 करोड 91 लाख 61 हजार रुपैयाँ, स्वास्थ्य मन्त्रालयबाट 74,65,000 रुपैयाँ, गृह मन्त्रालयबाट 65 लाख रुपैयाँ, श्रम मन्त्रालयबाट 25,17,000 रुपैयाँ, उद्योग मन्त्रालयबाट 1,82,000 रुपैयाँ, खेलकुद मन्त्रालयबाट 6,28,000 रुपैयाँ, कृषि मन्त्रालयबाट 5,58,000 रुपैयाँ, अर्थ मन्त्रालयबाट 1,61,000 रुपैयाँ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणको क्रममा विभिन्न निकायबाट निकासा 1 करोड 28 लाख 27 हजार रुपैयाँ। 2075 साउनमा सहयोग स्वरूप बाँडेको पैसा गृह मन्त्रालयबाट 83,53,000 रुपैयाँ, परराष्ट्र मन्त्रालयबाट करिब 15 लाख रुपैयाँ। 2075 भदौमा सहयोग स्वरूप बाँडेको पैसा गृह मन्त्रालयबाट 89 लाख रुपैयाँ, सङ्घीय संसद सचिवालयबाट 33,61,000 रुपैयाँ, कानुन मन्त्रालयबाट 30 लाख रुपैयाँ, स्वास्थ्य मन्त्रालयबाट 27,60,000 रुपैयाँ। स्वागत एवं विदेश भ्रमणमा भएको खर्च सामान्य प्रशासन मन्त्रालयबाट 3,43,000 रुपैयाँ, निर्वाचन आयोगबाट 1,66,000 रुपैयाँ, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयबाट करिब 33,000 रुपैयाँ। 2075 कार्तिकमा सहयोग स्वरूप बाँडेको पैसा ऊर्जा मन्त्रालयबाट 5 लाख रुपैयाँ, अर्थ मन्त्रालयबाट 5 लाख रुपैयाँ। स्वागत एवं विदेश भ्रमणमा भएको खर्च अर्थ मन्त्रालयबाट 35,77,000 रुपैयाँ, रक्षा मन्त्रालयबाट 13,04,000 रुपैयाँ, कानुन मन्त्रालयबाट 4,80,000 रुपैयाँ, उद्योग मन्त्रालयबाट 36,000 रुपैयाँ। 2075 मङ्सिरमा सहयोग स्वरूप बाँडेको पैसा गृह मन्त्रालयबाट 97,19,000 रुपैयाँ, सामान्य प्रशासन मन्त्रालयबाट 10 लाख रुपैयाँ। स्वागत एवं विदेश भ्रमणमा भएको खर्च परराष्ट्र मन्त्रालयबाट 1,20,24,000 रुपैयाँ, स्वास्थ्य मन्त्रालयबाट 25,48,000 रुपैयाँ, उद्योग मन्त्रालयबाट 20,44,000 रुपैयाँ, कानुन मन्त्रालयबाट 13,81,000 रुपैयाँ, महिला बालबालिका मन्त्रालयबाट 11,99,000 रुपैयाँ, ऊर्जा मन्त्रालयबाट 8,23,000 रुपैयाँ, राष्ट्रिय योजना आयोगबाट 3,66,000 रुपैयाँ। 2075 पुसमा सहयोग स्वरूप बाँडेको पैसा गृह मन्त्रालयबाट 2 करोड 13 लाख रुपैयाँ, कानुन मन्त्रालयबाट 20 लाख रुपैयाँ। स्वागत एवं विदेश भ्रमणमा भएको खर्च परराष्ट्र मन्त्रालयबाट 6,80,53,000 रुपैयाँ, सञ्चार मन्त्रालयबाट 19,47,000 रुपैयाँ, रक्षा मन्त्रालयबाट 18,41,000 रुपैयाँ, वन तथा वातावरण मन्त्रालयबाट 3,16,000 रुपैयाँ। 2075 माघमा सहयोग स्वरूप बाँडेको पैसा गृह मन्त्रालयबाट 32,95,000 रुपैयाँ, परराष्ट्र मन्त्रालयबाट 20 लाख रुपैयाँ, सामान्य प्रशासन मन्त्रालयबाट 10 लाख रुपैयाँ, स्वास्थ्य मन्त्रालयबाट 10 लाख रुपैयाँ। स्वागत एवं विदेश भ्रमणमा भएको खर्च अर्थ मन्त्रालयबाट 37,05,000 रुपैयाँ, परराष्ट्र मन्त्रालयबाट 26,41,000 रुपैयाँ, सामान्य प्रशासन मन्त्रालयबाट 5,56,000 रुपैयाँ, उद्योग मन्त्रालयबाट 2,42,000 रुपैयाँ, खेलकुद मन्त्रालयबाट 1,89,000 रुपैयाँ। आर्थिक वर्षको मध्यावधिसम्म सहयोग स्वरूप बाँडेको पैसा करिब 8 करोड रुपैयाँ, स्वागत एवं विदेश भ्रमणमा भएको खर्च करिब 10 करोड रुपैयाँ। एक वर्षमा सहयोग स्वरूप बाँडेको पैसा करिब 15 करोड रुपैयाँ, स्वागत एवं विदेश भ्रमणमा भएको खर्च करिब 24 करोड रुपैयाँ। द्वन्द्व पीडित, प्रकोप पीडित एवं शहीद परिवारलाई बाँडेको सहितको रकम 1 अर्ब 80 करोड 93 लाख रुपैयाँ, जम्मा 2 अर्ब 4 करोड रुपैयाँ।
आफ्ना कार्यकर्ता र आसेपासेलाई रिझाउन राज्य कोषको दोहन गर्नेमा गृह मन्त्रालय अघि छ भने भ्रमणका नाममा परराष्ट्र मन्त्रालयले सबैभन्दा बढी खर्च गरेको छ। आर्थिक सहायता माग्दै दर्ता भएका 3000 भन्दा बढी निवेदन अझै विचाराधीन छन्। द्वन्द्व पीडित, विपन्न, स्वास्थ्य उपचार, जीविकोपार्जनको समस्या देखाउँदै निवेदन परेपछि मन्त्री परिषदको बैठकले सहायता दिने निर्णय गर्छ र सोही आधारमा अर्थ मन्त्रालयबाट रकम निकासा हुन्छ। निवेदन दिनेले देखाउनकै लागि अनेक बहाना बनाउँछन्, तर अन्तर्यमा आसेपासे र कार्यकर्ता रिझाउनकै लागि मन लाग्दी रकम बाँडिन्छ। आसेपासेलाई आर्थिक सहायताका नाममा पैसा बाँड्ने प्रथा नयाँ होइन, मात्रा तलमाथि भए पनि हरेक सरकारले यसलाई निरन्तरता दिँदै आएका छन्। थप प्रसङ्ग सहित आउनेछौँ, त्यसअघि एकैछिन ब्रेक। विभिन्न मन्त्रालयले आसेपासे र कार्यकर्ता रिझाउन तथा विदेश भ्रमणका नाममा राज्य कोषको दोहन गरिरहेको तथ्यगत चर्चा गरिरहेका छौँ। ओली सरकारले मात्र होइन, यस अघिका हर सरकारले पनि आर्थिक सहायताका नाममा कार्यकर्ता पोस्ने गरेका थिए, जुनको परम्परालाई वर्तमान सरकारले पनि निरन्तरता दिइरहेको छ। तथ्याङ्कका आधारमा अघिल्लो सरकारले भन्दा वर्तमान सरकारले कम रकम बाँडेको देखिन्छ, तर जति बाँडेको छ त्यो आर्थिक सहायता वितरण सम्बन्धी कार्यविधि विपरीत छ।
र सम्मान एवं भ्रमणका नाममा भएको खर्च पनि मापदण्ड विपरीत।
अर्थ मन्त्रालयको तथ्याङ्क अनुसार वर्तमान सरकारले चालु आर्थिक वर्षको 6 महिनामा विभिन्न मन्त्रालयबाट 8 करोड हाराहारी त आर्थिक सहायता नै बाँडेको छ। भ्रमण एवं स्वागत सत्कारमा 10 करोड सकेको छ। ओली प्रधानमन्त्री भए यताको एक वर्षमा करिब 15 करोड बाँडिएको छ भने विदेश भ्रमणमा 24 करोड सकिएको छ। द्वन्द्व पीडित, प्रकोप पीडित एवं शहीद परिवारलाई बाँडेको हिसाब गर्ने हो भने आर्थिक सहायता र सम्मान एवं भ्रमणका नाममा राज्य कोषबाट 2 अर्ब 4 करोड रुपैयाँ खर्च भएको छ। सरकारले यसरी मन लाग्दी राज्य कोषको रकम बाँड्नु र विदेश सयरमा खर्च गर्नु गलत भएको अर्थ मामिलाका जानकारहरूको तर्क छ।
राज्यले निमुखाहरूलाई, अशक्तहरूलाई, गरिबहरूलाई, पिछडिएको वर्गलाई, बिरामीलाई, वृद्धलाई दिनु चाहिँ उपयुक्त हो, दिनुपर्छ। कल्याणकारी राज्य व्यवस्थामा त्यो दिनुपर्छ। तर त्यसको लागि मापदण्ड चाहिन्छ। कसलाई कसले राज्यबाट कुन अवस्थामा त्यस्तो सुविधा पाउने हो, राज्यबाट अन्य खालको सुविधा उसले लिएको छ कि छैन, दोहोरो पर्ने अवस्था छ कि छैन, उसको आय स्रोत छ कि छैन, उसको सम्पत्ति छ कि छैन, उसले राज्यप्रतिको दायित्व हिजो निर्वाह गरेको छ कि छैन भन्ने कुराको सन्दर्भमा मापदण्ड बनाएर दिनुपर्छ। र यहाँले भन्नुभयो जस्तो अलिकति आफ्नो निकटता, आफ्नो पार्टीप्रतिको निकटता, व्यक्तिप्रतिको निकटता, सरकारप्रतिको निकटता को आधारमा दिने व्यवस्था चाहिँ त्यस्तो गर्नु उपयुक्त होइन। त्यो मापदण्ड बनाएर राज्यले जनतालाई हेर्नुपर्छ।
विभिन्न मन्त्रालयले आसेपासे र कार्यकर्ता रिझाउन तथा विदेश भ्रमणका नाममा राज्य कोषको दोहन आर्थिक सहायता वितरण सम्बन्धी कार्यविधि विपरीत छ र सम्मान एवं भ्रमणका नाममा भएको खर्च पनि मापदण्ड विपरीत छ। अप्ठ्यारोमा परेका नागरिकलाई सहयोग स्वरूप केही रकम दिने कुरा स्वाभाविक भए पनि कार्यकर्ता पोस्न राज्य कोषको दुरुपयोग गर्नु ठिक होइन।
अहिले हामी सङ्घीयताको कार्यान्वयनमा गइराखेका छौँ। सङ्घीयता भनेको आफैमा बोझिलो र बढी खर्च माग गर्ने व्यवस्था हो। यो बेला राजनीतिज्ञहरूले, प्रशासकहरूले विवेक र बुद्धि कहाँ पुर्याउनु पर्छ भने फजुल खर्चहरू रोक्ने, साधन र स्रोतमा मितव्ययिता गर्ने, भ्रष्टाचार नगर्ने, सुशासन कायम गर्ने र जनताले तिरेको करको उच्च ढङ्गले उपयोग गरेर राम्रो काममा, उत्पादनशील क्षेत्रको काममा, पूर्वाधार निर्माण गर्ने काममा बढी गर्नुपर्ने। यहाँले भन्नुभयो जस्तो फजुल खर्च गर्ने, मितव्ययिता कम गर्ने, सवारी साधन जस्ता कुराहरूमा बढी खर्च गर्ने, एम्बुलेन्समा कम खर्च गर्ने जस्ता प्रवृत्ति देखिएको छ। यो प्रवृत्ति चाहिँ उहाँहरूले सुधार गरिदियो भने राज्यलाई पनि राम्रो हुन्छ, सरकारलाई पनि राम्रो हुन्छ, जनप्रतिनिधिलाई पनि राम्रो हुन्छ, हामीलाई पनि राम्रो हुन्छ।
2/3 बहुमतसहित केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनेसँगै मुलुकको आर्थिक सूचकमा उल्लेख्य सुधार हुने आम अपेक्षामा तुषारापात भएको छ। चालु आर्थिक वर्षको आधा अवधिमा न त अपेक्षाकृत राजस्व सङ्कलन भएको छ न विकास बजेट खर्च नै। त्यसमाथि अनुत्पादक क्षेत्रमा ज्यादा खर्च हुनुले देशलाई अधोगतिमा धकेल्नेछ। भाषणमा सदाचार, सुशासन र समृद्धिको कुरा हुन्छ, तर व्यवहार भने मुलुकको अर्थतन्त्रलाई झन भन्दा झन धराप बनाउने खालको छ। सरकारले आफ्नो नारालाई व्यवहारमा उतार्न मितव्ययी हुन आवश्यक भएको अर्थ जगतका जानकारको सुझाव छ।
विदेश भ्रमणलाई पनि छोट्याउन सकिन्छ, चुस्त बनाउन सकिन्छ, ठुलो टोली जाने ठाउँमा सानो टोली जान सकिन्छ। त्यसकारण आफ्नो राज्यको फेरि जबै सबै ठाउँमा विदेशमा जानै पर्छ भन्ने होइन, राज्यको लागि उपयुक्त ठाउँमा, राज्यको प्रतिनिधित्व गर्नुपर्ने ठाउँमा जानुपर्छ। राज्यले, कर्मचारीले अन्यले केही यहाँ सिप प्राप्त नहुने, यहाँ प्राप्त नहुने कुरा सिप सिक्न र त्यो सिप यहाँ प्रयोग गर्ने छ भने त्यो सिप सिक्न जानुपर्छ। तर हामी कहाँ विदेश जाने भनेपछि एकदम चाँडो कुदिहाल्ने, यहाँको काम पनि छोडिदिने, राजनीतिज्ञहरूले पनि ठुलो जम्बो टोली लिएर जाने जुन प्रवृत्ति छ त्यो प्रवृत्तिमा उहाँहरूले न्यूनीकरण गर्नुपर्छ हुन्छ। न्यूनीकरण गर्नु भएन भने यही ढङ्गले यही प्रवृत्ति रह्यो। हिजोको सरकारको नि ताल त यस्तै थियो, आजको सरकारले पनि त्यही कुरा हिजो सरकारले गर्यो भने त्यस कारणले हामी गर्या भन्नुभन्दा हिजोको सरकारले गर्या भन्दा अझ म मितव्ययी गरेका छु, नचाहिया ठाउँमा गएको छैन भन्ने खालको उदाहरण प्रस्तुत गर्न सक्नुपर्दछ।
संसदको 2/3 बहुमत समर्थन प्राप्त भएर मात्रै होइन, समृद्धि र सुशासनलाई मूल नारा बनाएको ओली सरकारले देशको अर्थतन्त्रमा सकारात्मक संकेतसम्म दिन नसक्नु दुखद सत्य हो। अझ आर्थिक सहायता वितरण सम्बन्धी कार्यविधि, स्वास्थ्य उपचार सम्बन्धी मापदण्ड र भ्रमण खर्च नियमावली विपरीत राज्य कोषबाट मन लाग्दी रकम बाँड्नुले नागरिकको मन दुखेको छ। सुशासन र सदाचारको नारा दिएको सरकारले एक वर्षमा अनुत्पादक क्षेत्रमा 2 अर्ब 4 करोड सक्नु विडम्बनापूर्ण हो।
संसदको 2/3 बहुमत समर्थन प्राप्त भएर मात्रै होइन, समृद्धि र सुशासनलाई मूल नारा बनाएकाले पनि ओली सरकारले देशको अर्थतन्त्रमा सकारात्मक संकेत दिनुपर्छ भन्ने ठानिएको थियो, तर दिएन, त्यो दुखद पक्ष हो। अझ आर्थिक सहायता वितरण सम्बन्धी कार्यविधि, स्वास्थ्य उपचार सम्बन्धी मापदण्ड र भ्रमण खर्च नियमावली विपरीत राज्य कोषबाट मन लाग्दी रकम बाँड्नुले नागरिक मन दुखेको छ। सुशासन र सदाचारको नारा दिएको सरकारले एक वर्षमा अनुत्पादक क्षेत्रमा 2 अर्ब 4 करोड सक्नु विडम्बनापूर्ण हो। अहिलेसम्मकै शक्तिशाली भनिएको सरकारले पनि पुरानै परम्परालाई निरन्तरता दिनु, राज्य कोषको दोहन गर्नु, औसत भन्दा पनि पृथक हुन नसक्नु र खर्च घटाउने नीति कागजमै सीमित राख्नुले आम अपेक्षा कमजोर बनाउँदै लगेको छ। समृद्ध नेपाल सुखी नेपाली नारा व्यवहारमा रूपान्तरण गर्नुपर्ने सरकार उल्फाको धनमा फुपूको श्राद्ध भन्ने उखान चरितार्थ गर्न उद्धत देखिन्छ, जुन आलोचना गर्नै पर्ने विषय हो। हवस् त आजलाई पावर न्युज यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।